हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीले चाहिँ हामी विदेशिएका नेपालीहरू चाहिँ आफ्नो रहरले, आफ्नो चाहनाले चाहिँ हामी विदेशिएको भनेर चाहिँ तर्क दिनुभएको रहेछ। हो, म तपाईँको बुद्धिलाई सलाम नै गर्छु, किनभने जति मान्छेसँग सोच्ने क्षमता हुन्छ त्यति नै उसले चाहिँ व्यक्त गर्छ के। तपाईँको बुद्धि आज देशले नै जानिसक्यो तपाईँसँग कति बुद्धि छ, कति सोच्ने क्षमता छ, त्यसको लागि सल्युट नै गर्छु। तपाईँले भनेको कुरा एकदम सही हो। हामी विदेशिएका नेपालीहरू आफ्नै रहर पुरा गर्नका लागि, आफ्नै चाहना पुरा गर्नका लागि हामी विदेशिएको। हामी त्यही रहर पुरा गर्नका लागि आफ्नो परिवारलाई 15 देखि 20 लाखसम्मको लोनको भार थुपारेका छौँ। त्यही रहर पुरा गर्नका लागि हामी चाहिँ विदेशमा चाहिँ अरूको देशमा आएर चाहिँ पसिना बगाउनु पर्ने बाध्यता भइरहेको छ। त्यही रहर पुरा गर्नका लागि हामी यहाँको भाषा संस्कृति केही नबुझिकन पनि हामी बस्ने बाध्य भएका छौँ। यदि यहाँको भाषा संस्कृति जानिएन भने हामी आफै चाहिँ पछाडि पर्छौँ। फेरि यो पनि हाम्रै चाहना हो र हाम्रै चाहनाले यहाँको नीति नियम मानव कुनै कारणवश चाहिँ जानिएन, बुझिएन भने हामी कानुनको फन्दामा समेत पर्न समय लाग्दैन है। त्यस कारणले हामी आफ्नै रहरले चाहिँ विदेशिएको मान्छे अरूको देशको अर्थतन्त्रलाई चाहिँ बलियो बनाउनमा योगदान दिनुपर्ने बाध्यता छ र आफ्नो देशलाई पनि हामीले रेमिटान्स पठाएकै छौँ, योगदान दिएका छौँ, तर त्यसको सम्मान तपाईँहरूले गर्न सक्नुहुन्न, गर्नुहुन्न, किनभने त्यो पैसाले तपाईँ त आफ्नो भ्रष्टाचार गर्नलाई, विकास निर्माणका कार्यमा चाहिँ तपाईँले चाहिँ कमिसन खानलाई लगाइराख्नु भएको छ नि त, होइन? त्यति मात्र कहाँ हो र, हामी आफ्नै रहरले विदेशिएको मान्छे आफ्नो परिवारभन्दा टाढा बसेर आफ्नो संस्कृतिहरू चाहिँ मनाउन पाइरहेका छैनौँ, चाडपर्व मनाउन पाइरहेका छैनौँ, टिको टालो दसैँमा टिको लाउन पाइरहेका छैनौँ, रक्षाबन्धनमा दिदीबहिनीहरूसँग चाहिँ छुट्टिएर बस्नुपर्ने अवस्था छ। हो, हामी रहरले नै विदेशिएको मान्छे, कहाँ हाम्रो रहर थियो र कि आफ्नै परिवारमा बसेर आफ्नै छोराछोरीसँग, श्रीमतीसँग, आमा बुवाहरूसँग बसेर चाहिँ आफ्नै खेतीपातीमा चाहिँ पसिना बगाएर त्यसको सही मूल्य पाएको भए हामी नेपालमै हुन्थ्यौँ नि, किन हामी विदेश आउँथ्यौँ र? यति पनि नसोचिकन तपाईँले जुन भाषा प्रयोग गर्नुभयो त्यसको लागि सलाम नै छ। तपाईँको बुद्धिको विकास होस्, अझै विकास हुँदै जाओस्, शुभकामना छ।